हेलो एभ्रिवान, नमस्ते, सेवा हजुर सबैलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। म आइसकेको छु एउटा नयाँ भिडियोको साथमा साथीहरू। I hope तपाईँहरू त सन्चै हुनुहुन्छ होला, म पनि यहाँ सन्चै अनि सुविस्ता नै छु भन्नुपर्छ। आऊ आऊ यता। अनि अहिले चाहिँ म भिडियो घरबाट स्टार्ट गर्दैछु आज चाहिँ है। यता माथि मेरो छोरा छ, मसँगै जाने भनेर ऊ उता हेर्नु न गम्बुट लिएर आउँदैछ, सँगै जाने भन्दैछ। अनि अब चाहिँ म फर्ममा जानु आँटेको, किनभने भिडियो आज फर्मकै बारेमा छ, सुँगुरकै बारेमा छ, त्यसैले म फर्ममा जान आँटेको साथीहरू है। तपाईँहरू लास्टसम्म हेरेर इन्जोय गर्नुहोस्। हौ मेरो पुटुको यहाँ छ, हेलो गरिदिनु सानो, हेलो हेलो, छिटो हाई हाई गरिदेऊ न, हाई, आऊ लु आऊ आऊ बिस्तारै। त्यही हो साथीहरू, दिनको कुरा गर्नुपर्दा चाहिँ ढुम्मिरहेछ है, पानी ठुलो पर्ला जस्तो भइरहेछ, अनि ठुलो पानी पर्ला जस्तो छ। बिहानभरि सिमसिम सिमसिम पऱ्यो, अनि दिउँसोभरि यस्तै ढुम्मिरहेछ, कालो भइरहेछ है। हेर्नु सबै आकाशै कालो न कालो बादल भइरहेछ। अनि यता मेरो फुलहरू चाहिँ राम्रो भइरहेछ, पानीले भिज्नु पाएर साथीहरू है। कुनै कुनै फुलेको फुलहरू चाहिँ लेतेपेते भएको छ, कुनै चाहिँ राम्रो राम्रो भइरहेछ। जुनलाई पानी धेरै धेरै चाहिएको छ ऊ चाहिँ राम्रो भइरहेछ, अनि जुनलाई चाहिँ पानीले कुटेर गरिरहेछ। मेरो छोरा पनि देखाउँदैछ हजुर। अनि अब चाहिँ हामी फर्मतिर लाग्यौँ, छोरा र म। यी छोरा पनि आउने र म साथसाथै। अनि यता रह्यो मेरो पाठाहरू पनि सुतिरहेछ। अनि यताको सुँगुर चाहिँ हामीले सारीमै फाइनली साथीहरू, यहाँको सुँगुर चाहिँ तल नै सिफ्ट गरिदिएको छौँ, तलको खोरमा। अनि यहाँ चाहिँ अब आज नयाँ पाठा आउँदैछ, हामीले नयाँ पाठाहरू ल्याउँदैछौँ, 10वटा ए 9वटा पाठाहरू ल्याउँदैछौँ। त्यो चाहिँ अब अर्को भिडियोमा तपाईँहरूलाई म देखाउने नै छु, किनभने आज हुन्छ कि भोलि हुन्छ ल्याउने चाहिँ है। त्यसको लागि यो खोर चाहिँ खाली बनाएको छौँ, अनि अलिअलि पानीले सफा पनि गरेका छौँ साथीहरू है। अनि त्यही हो, आज चाहिँ म तपाईँहरूलाई विशेष भिडियोमा चाहिँ सुँगुरहरू चाहिँ म चाहिँ कति केजीको बनाएर काट्छु त, मतलब बेच्छु त होइन, कति केजीको बनाएर बेच्छु, अनि सुँगुर कति केजीको बनाएर बेच्दा चाहिँ फाइदा हुन्छ त, कति केजीको बनाउँदा फाइदा हुन्छ त होइन साथीहरू, अनि कति महिनामा कति केजी हुनसक्छ होइन, त्यो म सम्पूर्ण तपाईँहरूलाई आज यो भिडियो मार्फत भन्न गइरहेको छु। तपाईँहरूले चाहिँ लास्टसम्म हेरेर मलाई साथ दिनुहोस् है त। अनि सुरुमा चाहिँ अब म तपाईँहरूलाई यही भन्न चाहन्छु कि सबैभन्दा पनि इम्पोर्टेन्ट चिज भनेको सुँगुरको खोर होइन, अनि उसको दानै हो। दाना कस्तो दिन्छ आफूले दाना होइन, उनीहरूले दाना खान्छ कतिको, अनि दाना के के दिन्छौँ हामीले, के के दिनुहुन्छ त्योमा भर पर्ने कुरा हो साथीहरू है। दाना राम्रो भिटामिन सिटामिन राम्रो दिएर मजाले पुऱ्यायो भने छिट्टो निस्किन सक्छ सुँगुरहरू होइन, छिट्टै काट्नु मिल्छ भनौँ। छिट्टै भन्नाले फेरि पनि लाग्छ नै 8-9 महिना नै लाग्छ, 7-8 महिना होइन छिटोमा। तर तपाईँहरूले चाहिँ दाना मजाले पुऱ्याउनु भएन, उनीहरूले जब दाना खाने बेलामा दाना पुऱ्याउनु भएन भने चाहिँ लाग्छ उनीहरूलाई 1-2 वर्ष सरी 12-13 महिना नै लाग्छ है साथीहरू निकाल्नुलाई चाहिँ होइन र साथीहरू। अनि तपाईँहरूले अब सुँगुर ठ्याक्कै 2 महिना छुट्याएपछि ल्याउनुहुन्छ पाठाहरू, त्यहाँबाट मात्रै जोडिने हो नि त पाठाहरू त। अब लिएको महिनाबाट मात्रै जोडिने हो सुँगुर काट्ने, त्यहाँबाट ल्याएपछि त्यहाँबाट ठ्याक्कै त्यो ल्याएको दिनदेखि 9 महिनासम्म पालेर चाहिँ हामीले सुँगुर काटिने गरिन्छ होइन। तर कुनैले अब छिट्टै काट्नुहुन्छ, कुनैले 9 महिना धेरै 9 महिना लाग्छ। अब ढिलो किन हुन्छ सुँगुर ढिलो, अब सबैले प्रायः 8-9 महिनामा काट्छ भने ढिलो किन हुन्छ, 1 वर्ष पालेर मात्रै किन काटिन्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ अब दाना नपुगेर, उनीहरूले खाने बेलामा दाना नपुगेर सुँगुर वेटिलो भएको हुँदैन, त्यसैले चाहिँ हामी ढिलो काट्छौँ होइन र। त्यही हो नि साथीहरू। तर सबै दाना सानैबाट ल्याएकोदेखि दाना मजाले पुर्याउँदै पछिसम्म उनीहरूले जति बढ्यो त्यति दाना पुर्याउँदै मजाले पुर्याउँदै पुर्याउँदै गएपछि चाहिँ त्यो सुँगुरहरू चाहिँ घट्ने सम्भावना हुँदैन अनि तिनीहरूले चाहिँ छिट्टो काट्ने बेला हुन्छ साथीहरू। यो मेरो पाठाहरू यसपालिको चाहिँ म तपाईँहरूलाई यो जुन पाठा देखाइरहेको छु यो चाहिँ यसपालि चाहिँ मेरो सानैबाट मजाले फस्टेर आएको पाठाहरू हो, त्यही भएर म तपाईँहरूलाई देखाइरहेको छु। किनभने मैले अहिलेसम्म मेरो फार्ममा चाहिँ यति राम्रो पाठाहरू चाहिँ बनाएको थिइनँ क्या। यो पालि चाहिँ एकदमै यो 5वटा मात्रै भए पनि एकै हलको भएर आइरहेछ, त्यसैले पनि राम्रो मैले तपाईँहरूलाई भन्दैछु। एकै हलको जुन पाठाहरू तपाईँहरूले एकै हलमा बराबर उनीहरू हुर्किन्छ भने त्यो पाठाहरू चाहिँ एकदमै राम्रो भएको बुझिन्छ। किनभने एउटै खोरमा एउटा पाठा अलिक सानो एउटा पाठा अलिक ठुलो भयो भने चाहिँ त्यो चाहिँ बुझ्नुहोस् कि त्यो चाहिँ तपाईँहरूको राम्रो भएको छैन पाठाहरू भन्ने बुझ्नुहोस् है। तर एउटै खोर एउटै दाजुभाइ यो पाठाहरू एउटै हलहल मजाले आएको छ भने चाहिँ त्यो चाहिँ राम्रो पाठा हुँदै रहेछ, मेरो पाठाहरू राम्रो आइरहेको रहेछ, राम्रो बढिरहेको रहेछ भनेर बुझ्नु पनि सक्नुहुन्छ होइन। अनि त्यही हो, मेरो पनि यो 5वटा राम्रै भइरहेछ। तर यिनीहरूको साथी अर्को पनि छ, तिनीहरूलाई मैले छुट्याएको छु। किनभने सानोमै के भन्छ सानोमै छुट्यायो भने चाहिँ यिनीहरूको के भन्छ ठुलो सानो हुने पनि ऊ हुन्छ। अनि सानो सानो एक हल्ले बढेर आउँछ, ठुलो एक हल्ले बढेर जान्छ। यिनीहरू अलिक छिटो काट्ने भए 2-3 महिना छिटो काटिने भए अर्को अलिक सानोहरू 2-3 महिना ढिलो काटिने हुन्छ साथीहरू। त्यही पनि उनीहरूलाई त्यो सासानोहरूलाई दाना मजाले पुऱ्याएर दियो भने दाना भिटामिन दबाईहरू अलिअलि यसो डक्टरको सल्लाह लिएर भिटामिनहरू दिएर तिनीहरूलाई पनि यिनीहरूकै हलमा ल्याउन सकिन्छ। तर दाना अनि भिटामिनहरू अलिअलि त बुझेर दिनैपर्छ साथीहरू। सुँगुरहरूलाई मजाले नै पाल्नु चाहनुहुन्छ भने सुँगुरहरूलाई भिटामिनहरू दबाईहरू डक्टरको सल्लाह अनुसार तपाईँहरूले मजाले दिएर पनि सुँगुरहरू बढाउन सक्नुहुन्छ। त्यो मार्फत पनि हैन, साह्रै नै सुँगुर बढेन, साह्रै नै सुँगुर ऊ भयो भने चाहिँ तपाईँहरूले डक्टरको सल्लाह अनुसार दबाई लिएर अघि बढ्नु पनि सक्नुहुन्छ है साथीहरू। अनि अर्को रह्यो कति केजीमासम्म काट्दाखेरि फाइदा हुन्छ भनेपछि तपाईँहरूले अब पाठाहरू कति अब जति के पाठाहरू त अब सानोमै हामीले 6000देखि स्टार्ट भएर 6000, 7000, 8000, 9000, 10,000सम्ममा पाइन्छ अहिले त होइन पाठाहरू। अब तपाईँहरूकोतिर अलिक सस्तै पाउँछ मलाई थाहा छ, हाम्रोतिर चाहिँ अब महँगै हुन्छ यो पाठाहरू होइन। हाम्रोतिर चाहिँ अब 9देखि 10सम्म पाइन्छ, 9.5देखि 10सम्म, त्योभन्दा घटी चाहिँ पाउँदै पाउँदैन होइन। टाढो टाढो जानुपर्छ, काठमाडौँदेखि उता त्यता गयो भने मात्रै पाइन्छ हाम्रो चाहिँ साथीहरू। अनि त्यसैले चाहिँ हाम्रो चाहिँ यहाँ नजिकतिरैबाट पाठा ल्यायो भने चाहिँ महँगै पर्छ। हामीले पनि महँगैमा बेचिन्छ। भर्खर माउबाट छुट्याएर 1-2 हप्ता पालेर छुट्याएर राखेको, 2 हप्ता जस्तो या 1 हप्ता 1.5 हप्ता जस्तो छुट्याएर राखेको पाठालाई मात्रै ठ्याक्र्याक्कै अब आफन्त पर्यो भने 9.5मा मिलाएर दिन्छ र अब अरू नै पर्यो भने चाहिँ ठ्याक्र्याक्कै 10मै दिन्छु, त्योभन्दा घटी मेल हुँदैन साथीहरू है। अनि 10,000 गोटाले हामी चाहिँ बेच्छौँ ल्याउँछौँ है, हाम्रोतिर चाहिँ त्यस्तो चलन्ती छ। अनि मैले चाहिँ सुँगुर लगभग अहिलेसम्म चाहिँ हाइएस्टमा चाहिँ 90 केजीको काटेको छु साथीहरू, हाइएस्टमा होइन, सबभन्दा धेरै केजीको चाहिँ 90 केजीको काटेको छु, 90 केजीको काटेको छु। त्योभन्दा माथि मैले अहिलेसम्म काटेको पनि छुइनँ साथीहरू होइन। अनि सबभन्दा हाइएस्टमा फेरि यस्तो हुन्छ क्या साथीहरू, अब 7वटा कटिङको निकाल्छु, अब निकाल्नु आँटेको छु भने साथीहरू 7वटामा सबै 7वटै 80 केजी 90 केजी पुग्दैन। 7वटामा एउटा दुईवटा मात्रै 90 केजी पुग्छ, त्यसबाट अर्को चाहिँ 80 केजी पुग्छ, त्यहाँबाट अर्को 70, अर्को 50 केजी पनि पुग्न सक्छ। त्यसरी नै हुन्छ है सुँगुरहरू चाहिँ, एकै हलको चाहिँ कहिले पनि हुँदैन। तपाईँहरूले त्यो विचार गर्नुभयो होला। 5वटा सुँगुर काट्ने छ भने 5वटा 90 केजीको पुग्नु सम्भवै हुँदैन। त्यो एउटै हलको देखे पनि एउटा 90 केजी पुग्छ, अर्को 80 केजी, अर्को 70, त्यसरी पुग्छ है त साथीहरू। त्यसैले मैले चाहिँ अहिलेसम्म हाइएस्ट चाहिँ 90 केजीको काटेको छु भने सबभन्दा थोरै चाहिँ 50-55सम्मको काटेको छु, त्योभन्दा थोरैको चाहिँ मैले काटेको छुइनँ। पहिला अब रोग रोगमा चाहिँ अब अलिक सासानैमा अब रोग लाग्छ भनेर काटिहालेँ, नभए त्योभन्दा चाहिँ मैले अहिलेसम्म निकालेको कटिङको निकालेको चाहिँ सबभन्दा थोरै भनेको 50-55 केजी, अनि सबभन्दा हाइएस्ट चाहिँ 90 केजी। अनि अरूहरूले चाहिँ यहाँतिर अब मेरै दिदी भेनाहरूले चाहिँ होइन 100।
चाहिँ त्यो अनुसारले काट्न सक्नुहुन्छ है त। अनि मैले चाहिँ त्यसरी नै काटिरहेको छु अहिलेसम्म। सबभन्दा हाइएस्ट भनेको 90 केजी या अनि थोरैमा 55 60 केजीको बनाएर काटेको छु। अनि तपाईँहरूलाई अब फाइदामन्द भनेको अब यस्तो हुन्छ है साथीहरू, तपाईँहरूको अब दानै हो सबै कुरा होइन। तपाईँहरूको दाना अब अलिक सस्तोमा आउँछ होइन, अनि घरेसु दाना दिनुहुन्छ। अनि यहाँ भनौँ न अब यतातिर त हाम्रोतिर भनेको त अब स्कुल डम्पिङबाटै हुन्छ नि त। अनि तपाईँहरूको अब आफ्नै चिनजानको मान्छे छ स्कुल होटेल, तर त्यहाँबाट दाना धेरै आउँछ होइन, अनि धेरै दाना आउँछ, अनि त्यहाँबाट त्यति पैसा दिनु पर्दैन त्यो दाना ल्याउने ठाउँबाट। त्यस्तो छ भने चाहिँ तपाईँहरूले चाहिँ 100 केजी नै बनाएर बेच्दाखेरि फाइदा हुन्छ। तर तपाईँहरूले चाहिँ जेरोदेखि सबै दाना यिनीहरूको किन्नै पर्छ होइन, सबै दाना यिनीहरूलाई जहिले दाना किनेरै खुवाउनु पर्छ सुँगुरहरू चाहिँ भनेर, सुँगुरहरू चाहिँ दाना किनेरै खुवाउनुहुन्छ भने चाहिँ त्यस्तो हुँदा चाहिँ तपाईँहरूले दाना अलिक मजाले पेलेर छिट्टै काट्नु फाइदा छ। किनभने तिनीहरूलाई 8-9 महिना 10-11 महिना पालेर तपाईँहरूले किनेर दाना खुवायो भने त्यो हिसाबमा तपाईँहरूको नाफा एउटा पनि बस्दैन। त्यसैले तपाईँहरू चाहिँ अब दाना कुनैले त अब घरियासी नै दिन्छ, गाउँतिर प्रायः घरियासी दाना दिनुहुन्छ। अनि यसो खोजखाज पारेर अनि कटहरू पिठोहरू त्यसरी मजाले दिएर नै राम्रै सुँगुर भइरहेछ भने चाहिँ तपाईँहरूले चाहिँ ट्याक्कै 100 केजी 90 केजी पुऱ्याएर काट्दा पनि हुन्छ। त्यसरी चाहिँ फाइदै हुन्छ, किनभने दानाको पैसा परेन, अलिक पर्दै परेन भन्दा पनि अलिअलि पर्यो होइन। तर तपाईँहरूको चाहिँ दाना चाहिँ अब यिनीहरूलाई चाहिँ सबै दाना किन्नै पर्छ भने चाहिँ तपाईँहरूले चाहिँ ठ्याक्कै 8-9 महिनामै 7-8 महिनामै निकालिहाल्नुपर्छ। नभए तपाईँहरूले धेरै पाल्नुभयो भने घाटा हुन्छ। त्यो चाहिँ कसरी घाटा हुन्छ भने अब दाना किनेरै खुवाएर सानोबाट ठुलोसम्म पार्दाखेरि तिनीहरूले दाना त कति खाइसकेको हुन्छ। सुँगुर त जति दाना खायो त्यति बढ्ने हो, जति दाना खायो त्यति बढ्ने ऊ हो जनावर सुँगुर हो होइन। त्यसैले तपाईँहरूले चाहिँ अब दाना कस्तो दिँदै हुनुहुन्छ, महँगोको दिँदै हुनुहुन्छ कि सस्तोको दिँदै हुनुहुन्छ, त्यो अनुसारले हुन्छ। अब महँगोकै दाना भनेको फिटको दाना नै दिँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले धेरै पालेर चाहिँ सुँगुरहरू घाटामा जान्छ। त्यसैले अलिक दाना पेलेर छिट्टै निकाल्ने कोसिस गर्नुहोस्। 80-90 केजीमै बनाएर 7-8 महिनामै निकाल्यो भने चाहिँ तपाईँहरूलाई फाइदा हुन्छ, नभए चाहिँ घाटै हुन्छ साथीहरू। धेरै पाल्छु म, 100 केजी नै पुऱ्याउँछु अनि मात्रै काट्छु भन्नुभयो भने पनि, किनभने दाना किनेर त्यसरी गर्नुभयो भने पनि तपाईँहरूलाई घाटा हुन्छ। किनभने अब दाना भनेको अहिले जे पनि महँगो चिज छ, दाना किनेर खुवाउनु भयो भने त्यसरी तपाईँले दाना किनेर दिनुभयो, 2500मै 100 केजी पुऱ्याउँछु भन्दै दिइराख्नुभयो भने चाहिँ त्यो चाहिँ घाटा 100% घाटै हुन्छ। किनभने तपाईँहरूले सबै अब दाना सबै किनेरै खुवाउँदाखेरि दाना भनेको यिनीहरूले कम्तीमा पनि बढिन्जेल यत्रो काटिन्जेलसम्म एउटाले मात्रै पनि दाना खुवाउँदै पनि एउटाले 20-30 हजारको त खाइ नै सक्छ साथीहरू, दाना मात्रै है एउटा सुँगुरले। किनेर खुवाउनेहरूलाई चाहिँ भनेकै अब हामी भनेको चाहिँ अब यसो डम्पिङ भनौँ न होस्टेल होटेलबाट दिन्छौँ ल्याउँछौँ, त्यहाँबाट भनेको हामीले एक केजी मासु यसो 2 महिना 3 महिनामा 1 केजी मासु लगिदिनुपर्छ, त्यस्तो हामीलाई फाइदा हुन्छ होइन। तर तपाईँहरूले अब फिटको दाना या त्यस्तै दाना किनेर खुवाउनु भयो भने चाहिँ तपाईँलाई घाटा हुन्छ। त्यसैले छिट्टै निकाल्नुहोस्। अब दाना त्यसै नखुवाए पनि छिट्टै खुवाएर छिट्टै निकाल्यो भने चाहिँ अलिअलि फाइदा बस्छ साथीहरू। अब सुँगुरमा चाहिँ त्यही हो, महिना पछि आउँदैन, झ्याप्पै आउँछ, झ्याप्पै आएपछि धेरै देखिन्छ, अनि त्यो धेरै पैसाले एउटामा लगानी गर्न सजिलो हुन्छ होइन। अनि त्यही हो, त्यही भएर सजिलो हुन्छ। त्यही हो साथीहरू है। आजको भिडियो चाहिँ यस्तै यस्तै छ होइन। कस्तो लाग्यो तपाईँहरूले यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। अब फेरि पनि नेक्स्ट भिडियोमा हामी भेटौँला साथीहरू है। अनि अब त्यही हो, तपाईँहरूले अब दाना कसरी खुवाउनुहुन्छ, के खुवाउनुहुन्छ त्यसमा डिपेन्ड गर्छ सुँगुर पाल्दा चाहिँ। अब दाना नै हो सबै कुरा। अनि तपाईँहरूको अब धेरै बढेको छैन सुँगुर होइन, आफूले सोचेको जस्तो भने चाहिँ अब डक्टरको सल्लाह अनुसार के खुवाउनु भन्छ डक्टरले त्यो पनि खुवाउनु कोसिस गर्नुहोस्, किनभने जुगा परेको हुनसक्छ होइन। अनि जुगा पऱ्यो भने पनि सुँगुर बढ्दैन, अनि सुँगुर नबढ्ने धेरै कारणहरू हुन्छ, दाना नरुच्ने हुन्छ, दाना रुच्ने दबाई पनि खुवाउनु पर्ने हुन्छ। त्यसैले डक्टरको अनुसार तपाईँहरूले दबाईहरू खुवाएर भिटामिनहरू खुवाएर पनि सुँगुर बढाउन सक्नुहुन्छ। भिटामिन पाउँछ त्यस्तो सुँगुर बढ्ने, मतलब बढ्ने नै त पाउँदैन, जे होस् दाना रुच्ने, उनीहरूलाई रुचाउने दाना रुचाउने दबाई पाउँछ, त्यो दाना रुचाउने दबाई उनीहरूले खाएपछि चाहिँ दाना जति भए पनि खान्छ नि त। अनि दाना जति खायो त्यति बढ्ने हो सुँगुरहरू साथीहरू होइन। अनि त्यही हो साथीहरू, आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा भन्नुहोस्। फेरि पनि यस्तै भिडियो लिएर म आउने नै छु। त्यतिन्जेलको लागि बाई बाई।